ठाउँ यति राम्रो छ तर बाटो यस्तो छ है। म भन्न चाहन्छु रमाइलो छ। भाउजू कस्तो लागिरहेछ ल तपाईँको सोध्नै पाएको थिइनँ।
जाडो जाडो लागिरह।
कटारी कस्तो थियो? भाइ के छ, के रुँगेको? ए हो, खाना खाएर आएको हो? कति रोडभन्दा कति माथि भिरमा आयो फ्याक्ट्री छ नि, यो तरेर जान्थ्यौँ क्या। अनि त्यो पुल चढेर मुनि हेऱ्यो भने चाहिँ पुल बगे जस्तो लाग्छ क्या, यस्तो डर लाग्थ्यो यो पुलमा मलाई। त्यसपछि उतो पारीको उतो बाटो छ नि, उतो हो, त्यो बाटो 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 हुँदै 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 यो पुरै पहाड चढेर, दुईवटा पहाड चढेर अनि बल्ल आउँथ्यो। तर त्यो हावालाई त्यो मेरो गाउँ पुरै सकेको थियो। अब सर्भिसिङ गर्नुपर्ने, तर अब आज तिहारको भोलिपल्ट है, गोर्मीको सब पसल यो गोर्मीमा रहेको यो बजाज कम्पनीको सर्भिस सेन्टर चाहिँ बन्द रहेछ। अब लास्टै तनाव भइरहेको छ, अब केही अप्सनै छैन। अब धेरै किलोमिटर कुदाएर फेरि सिज हुन्छ कि भन्ने तनाव पनि भयो होइन। फेरि अहिले चाहिँ हामी यहाँ कटारीबाट चाहिँ यहाँ दिदीको घरबाट चाहिँ हाम्रो मामा घर, पुरानो मामा घर जाँदैछौँ। किनभने अब हाम्रो नयाँ बेहुलीहरूलाई चाहिँ, बेहुलीहरूलाई भन्नाले दाइको पनि भर्खरै बिहे भएर बेहुलीहरू भनेको, अनि मेरो पनि भर्खरै बिहे भएको यही वर्षभित्र। त्यही भएर हाम्रो उता रागापुर माने भन्ज्याङ भन्ने हाम्रो पुरानो मामा घर होइन, अहिले चाहिँ सबैजना काठमाडौँमा हुनुहुन्छ, तर त्यहाँ रागापुरमा हाम्रो एकजना सानीमा बस्नुहुन्छ अनि तल अरू सानीमा बस्नुहुन्छ। त्यही भएर हामी चाहिँ अब उताको लागि ट्राभलको लागि चाहिँ हिँड्दैछौँ। अब अहिले 4-5 बजेको छ, 4:30 5 बजेको छ। अब हामी बाइक स्टार्ट गरेर त्यतातिर लाग्छौँ। उतातिर पनि भ्यू एकदमै राम्रो छ, हामी देखाउँदै जान्छौँ है। ठाउँ यति राम्रो छ तर बाटो यस्तो छ, लास्ट खतम छ। यो हो कटारी टु कुर्मीको बाटो। बाटो गाउँ हरियाली यति राम्रो छ भने बाटो एकदमै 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 लास्ट लेभलमा कतिसम्म भत्किन सक्छ त्यति भत्क्या चाहिँ ढुङ्गा खानी हो उदयपुरमा भएको। र यहाँ लेखिएको पनि छ, भित्र प्रवेश निषेध, खानी क्षेत्रभित्र भनेपछि यो चाहिँ चुनढुङ्गा हो। चुनढुङ्गाबाट चाहिँ हाम्रो सिमेन्टीहरू बन्छ। यो चाहिँ त्यही ढुङ्गाको खानी हो। र अझै हामी अगाडि बढ्दैछौँ। मौसम एकदमै मजाको छ। यो चाहिँ चुनढुङ्गा हो र हाम्रो दाईहरू आउनुभयो। यो ओरिजिनल खानेपानी हो। अहिले हामी उसियोको बिचमा छौँ हेर्नु है त। ठ्याक्कै चारैतिरबाट उसियो लागेको छ, ठ्याक्कै डाँडाको छेउमा हामी बिचमा छौँ। मौसम एकदमै नै चिसो छ है, र राम्रो पनि साह्रै राम्रो छ। नराम्रो भनेको यो रोड र यहाँको ठेकदारहरू जसले यो बाटो बनाइरहेको छैनन्, निकायहरू जुन घुस खाएर बसिरहेको छन्, अब तिनीहरू खत्तम हो। अरू सबै चिज राम्रो छ है त। हामी बेतिनी आइपुग्यौँ र एकदमै रमाइलो छ है। म भन्न चाहन्छु रमाइलो छ। भाउजू कस्तो लागिरहेछ ल तपाईँको सोध्नै पाएको थिइनँ।
जाडो जाडो लागिरह।
कटारी कस्तो थियो?
राम्रो।
कटारी मतलब मौसम चाहिँ यो ठिक कि कटारीको ठिक?
ए ठिक।
ए ठिक छ। अब यतै घर बनाउनु पर्छ साथीहरू, कटारी आएको भनेपछि कटारी नगरपालिकै पर्छ, यहीँ गर्दा हुन्छ।
चिया खाने हो? खाली पेट। हामीले टक्क बाइक बाँध्यौँ, बाइक बाँध्यौँ कि झोला बाँध्यौँ, दुइटै बाँध्यौँ। त्यसपछि यहाँ बुढीहरूलाई बाँध्यौँ। यो मेरो बुढी, यो दाईको बुढी भाउजू, त्यो दाई। र यो हाम्रो चिया। कस्तो छ चिया?
दामी छ चिया,
चिया कस्तो छ?
दामी हो।
दुधको चिया मिठो कि यो मिठो? अहिले
कागती हालेको टक्क पिरो पिरो टक्क छ।
हजुर
पिरो पिरो खानु त्यो उसको के नरिसको
के छ त? कस्तो छ चिया? के छ?
आफूले भन्छ।
के छ चिया? बोल न,
मिठो।
कस्तो मिठो भने?
पिरो।
चिनी? मैले थाहा पाइदिएँ भने। कस्तो छ चिनी?
चिनी छ।
चिनी छ। आउँदै लै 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 गरेको आवाज आयो। के रहेछ भनेको एउटा सानो भाइले चाहिँ गेम खेल्दै, त्यतिखेर चाहिँ हामी हल्कै खेलेर रुक्यौँ। अहिले चाहिँ भाइले एडभान्स भएर त्यहाँ बसेर गेम खेलिरहेका रहेछन्। पब्जी खेलेर बाँदर रोकिरहेका रहेछन्। गाडीहरू खेल्छ कि भनेर है। भाइ के छ, के रुकेको हो? खाना खाएर आएको हो? कतिमा पढ्छौ? बाटो चाहिँ एकदमै खतम छ, एकदम यस्तो गाह्रो भएको छ कि, यस्तो गाह्रो भएको छ कि बाटो हेर्नलाई पुरै अफरोड छ, पुरै गाह्रो हुनेछ, पुरै अफरोड छ, पुरै गाह्रो भइरहेछ है। अब त्यही पनि अब हाम्रो गुरुमी सकिएपछि चाहिँ रोड राम्रो छ भन्ने थाहा छ, त्यही भएर त्यही आशले भए पनि गइरहेछौँ, हिँडिरहेछौँ, विकल्पै छैन अरू, जाँदै गरौँ। त्यति धेरै बाटो आइसकेपछि कुखुरासँगै हाम्रो पिच रोड सुरु भयो। इतना खुसी कि इतना खुसी, यस्तो जस्तो भिरहरूमा घर। आम्मामा, कति रोडभन्दा कति माथि भिरमा आयो। हेत्तेरी। सुनकोसी देख्यौँ है, एकदम राम्रो भ्यू छ। सुनकोसी हामीले देखिसक्यौँ। हामी मामा घर जाने बेला चाहिँ होइन, यो पुल छ नि, यो तरेर जान्थ्यौँ क्या। अनि त्यो पुल चढेर मुनि हेऱ्यो भने चाहिँ पुल बगे जस्तो लाग्छ क्या, यस्तो डर लाग्थ्यो यो पुलमा मलाई। त्यसपछि उतो पारीको उतो बाटो छ नि, उतो हो, त्यो बाटो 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 हुँदै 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 यो पुरै पहाड चढेर, दुईवटा पहाड चढेर अनि बल्ल आउँथ्यो। तर अहिले बाटो बनेर चाहिँ सजिलो भएको छ होइन। अनि त्यसपछि यहाँ हाम्रो ठुलो बाहरू, अरू ठुलो बाहरू पनि हुनुहुन्छ त्यो एरियामा। अनि त्यसपछि यहाँ बजारै बजार थियो, यहाँ त्यो बिउहरू बोक्ने मान्छेहरू हुनुहुन्थ्यो होइन। बिउहरू बोकेर बोकेर लानु पर्थ्यो, यत्रो बाटो घुम्नु पर्थ्यो हेरेर। मामा घर जान कति गाह्रो थियो। त्यही भएर पनि मामा घर जान एकदमै रमाइलो हुन्थ्यो कि हाम्रो लागि चाहिँ, किनकि वर्षमा एकचोटि जाने, तर लास्टै दुःख हुन्थ्यो क्या। यता गाडी पनि थिएन, बाटै भर्खरै हो। अनि त्यही भएर अनि हामी चाहिँ हिँड्दै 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 5-6 घन्टा हिँड्नु पर्थ्यो त्यो उकालो। आमामा स्या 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 हुने। अनि हाम्रो पुरानो घर चाहिँ उतो डाँडामाथि टोक्सेल भन्ने ठाउँमा छ होइन, उतो माथि हाइट छ नि हो त्यहाँ। अनि मेरो जेठो दाइ चाहिँ त्यहीँ जन्मिनु भएको। अनि मामा घर चाहिँ फेरि त्यो डाँडाको नि अर्को डाँडाको नि अर्को डाँडा हो, बुझ्यौ नि। अनि हाम्रो हर्कपुरमा भनेको उतापट्टि पसल थियो पहिला, अब त्यो अहिले हामी देखिहाल्छौँ। हामी आइसक्यौँ घुर्मी बजार, हामीले देखिसक्यौँ होइन। घुर्मी वारी पारी हर्कपुर, त्योभन्दा पनि डाँडा कटेर थोरै झऱ्यो भने हलेसी, उता गए ओखलढुङ्गा। र हामी आज हलेसी पनि दर्शन गर्दैछौँ साथीहरू, र एकदम रमाइलो भयो अहिले चाहिँ पिच रोड भेटेपछि। अब हामी अगाडि बढ्दैछौँ। हामी आइपुग्यौँ घुर्मी बजार। यो बाइकको चाहिँ, दाइको बाइकको चाहिँ फर्स्ट सर्भिसिङ गरेकै थिएन बाइकको, र किलोमिटर कुदिसकेको थियो, अब सर्भिसिङ गर्नुपर्ने। तर अब आज तिहारको भोलिपल्ट है, घुर्मीको सब पसल यो घुर्मीमा रहेको यो बजाज कम्पनीको सर्भिस सेन्टर चाहिँ बन्द रहेछ। अब लास्टै तनाव भइरहेछ, अब केही अप्सनै छैन। अब धेरै किलोमिटर कुदाएर फेरि सिज हुन्छ कि भन्ने तनाव पनि भयो होइन। फर्स्ट सर्भिसिङको टाइम भयो। अब यता आइन्छ भन्ने प्लान थिएन, तर प्लान बिनै पनि आइयो होइन। अब हलेसी जाने पनि प्लान भयो, त्यही भएर चाहिँ सर्भिसिङ गरेर जान पाए ढुक्क हुन्थ्यो। अब यहाँ कुरा गर्दैछौँ, भयो भने यो सर्भिसिङ गरेर त्यसपछि हलेसी पनि गइन्छ। अब सर्भिसिङ गर्न पाइएन भने चाहिँ अब जुन बाटो आएको त्यही बाटो बसेर अनि घर फर्किनुपर्छ। Let's see, हेरौँ के हुन्छ है त।